साथीहरू, आजको मेरो खाना यहाँ मासु छ, मैले थोरै प्लेटमा लिएको छु, भन्दा पनि निकै छ। सुँगुरको पानी, काँक्रा, फ्राई राइस, बास यति आजको मेरो खाना।
अच्छा, ठीक है।
नेपालको पानी टार। ल साथीहरू, मैले फ्राई राइस स्पेसल बनाएको छु टक्कै। अब यहाँ मैले सुँगुरको मासु पनि पकाएको छु है, यहाँ है चट्टै होइन। अब सुँगुरको मासुसँग गम गम आजको खाना मेरो। ल साथीहरू, खानेछु है, अब पस्किनेछु। Welcome back to my new brand भिडियोमा स्वागत छ। अनि सो साथीहरू, आज किचनबाटै सुरु गरेको छु। आजको मेरो नर्मली खाना छ। नर्मली भन्दा पनि के सुँगुरको मासु भयो, अनि फ्राई राइस भयो, अनि काँक्रा, अरू केही छैन। अनि यदि नयाँ हुनुहुन्छ भने साथीहरू प्लिज सब्सक्राइब गर्नु नबिर्सिनु होला। अनि पुरानो मेरो जति नै फ्यामिली हुनुहुन्छ उहाँलाई सम्मान छ, हेरिदिनुहोस् होला, अझै पनि माया गर्नुहोला। अनि जति पुरानो मेरो युट्युब फ्यामिलीहरू हुनुहुन्छ, सुब्बा भ्लग पेज छ, त्यसलाई तुरुन्तै हजुरहरूले सपोर्ट गर्नुहोला, फलो गरिदिनुहोस् है, त्यति भन्दछु। ल साथीहरू, आजको खाना मेरो सेटअप, मैले मेरो उता स्टुडियो थियो, मैले यता किचनबाटै आज गरेँ, उताबाट गरिनँ अलिक कामको व्यस्तताले। ल साथीहरू, अब म सुरु गर्छु है त। ल साथीहरू, खाएँ। ठिक छ, नुन झनै झनै कडा कडा भएछ। दामी भएछ मासु पनि। साथमा मेरो कुकुर पनि छ, टमी। चिल्ली सस अलिक पिरो भएन जस्तो लाग्यो। नुहाउने बित्तिकै साथीहरू खाना खाएको, भोक लागेर साह्रो।
दामी भएछ। जाडो महिनामा सुँगुरको मासु बेस्ट, अब सागसँग अझै बेस्ट,
अरे खाओ ना दबा के।
स्पेसल भएछ। झनै झनै नुन चर्को भएन रहेछ साथीहरू। अब तपाईँहरू टमी त्यो त जाऊ। मजाले खायो, मजाले खायो साथीहरू, दबाएर। ओभर स्पेसल भएछ। फ्राई राइस पनि दामी भएछ, मासु पनि ओभर भएछ। ल साथीहरू, आजको बेलुकाको खाना पनि सकियो। सुँगुरको मासु फ्राई राइस बनाएको थिएँ, सक्यो। के कस्तो लाग्छ भिडियो चाहिँ पुरै हेरिदिनु होला, वाचिङ गरिदिनु होला, वाच गरिदिनु, फुल वाच गरिदिनु होला भन्दै आजको म सम्पूर्ण मेरो मुकबाङ खाना नर्मली यतिमै राख्दै बिदा माग्छु। हस्त सबलाई बाई बाई।